डियर स्टुडेन्ट्स, आजको क्लासमा चाहिँ हामी किन प्रोग्रामिङ इम्पोर्टेन्ट छ है, what is the importance of programming, why programming is required भन्ने कुरा चाहिँ डिस्कस गर्नेछौँ। So this is Digital World channel and I am your daily presenter Kalpana. So let's start the session. So first of all, अब हामीले चाहिँ प्रोग्रामिङ भनेको के हो भन्ने कुरा पनि अलि डिस्कस गरौँ। अब यो प्रोग्रामिङ के हो, प्रोग्रामिङको टाइप्सहरू के के छ, प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्सहरू, त्यो सबै कुराहरू डिटेलमा चाहिँ एउटा सेपरेट स्लाइडमा मैले चाहिँ डिस्कस गरिसकेको छु है। So you can watch that video in my playlist है। प्रोग्रामिङ सी प्रोग्रामिङ कम्प्लिट प्याकेज भन्ने चाहिँ प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। सो what is programming है, एउटा कम्प्युटर टर्ममा चाहिँ प्रोग्रामिङ भनेको के हो भन्ने कुरा हामी डिस्कस गरौँ। So programming, it is a process, it is a process or it is a method of creating or designing computer programs. So computer प्रोग्राम्सहरू design गर्ने, क्रिएट गर्ने जुन एउटा प्रोसेस छ, जुन एउटा मेथड छ, त्यसलाई नै हामी के भन्न सक्छौँ त, प्रोग्रामिङ भनेर भन्न सक्छौँ। So now let's see why programming is important है। प्रोग्रामिङ किन इम्पोर्टेन्ट छ त, हामीले चाहिँ किन प्रोग्रामिङको नलेज हुनु पर्यो हामीलाई, त्यो कुरा चाहिँ हामी डिस्कस गरौँ। सो प्रोग्रामिङ चाहिँ हाम्रो सफ्टवेयर अथवा चाहिँ प्रोग्राम्सहरू बनाउनको लागि मात्रै होइन, there are other various reasons for learning programming है। प्रोग्रामिङ नलेज हुनु एकदमै इम्पोर्टेन्ट छ। अहिलेको चाहिँ फास्ट टेक्नोलोजिकल वर्ल्डमा चाहिँ प्रोग्रामिङको नलेज भएन भने there can be various demerits. So अब के के रिजनहरू छ त हामीले प्रोग्रामिङ सिक्नुपर्ने, त्यो रिजन्सहरू चाहिँ हामी डिस्कस गरौँ है। So the first and foremost reason to learn programming is है, प्रोग्रामिङको नलेज किन हुनुपर्छ भनेपछि प्रोग्रामिङले चाहिँ हामीलाई हाम्रो आइडियाजहरूलाई है, हाम्रो चाहिँ भ्युजहरूलाई एक्सप्रेस गर्नको लागि एउटा चाहिँ इन्टरफेस प्रोभाइड गर्छ है। So programming facilitates expression of ideas and communication. अब हामी चाहिँ कम्प्युटरसँग कम्युनिकेसन गर्ने हो है, हाम्रो चाहिँ युजरले चाहिँ कम्प्युटरसँग कम्युनिकेसन गर्छ भने कम्युनिकेसन कसरी गर्ने त, त्यो कम्युनिकेसन गर्नको लागि चाहिँ एउटा मिडियमको रूपमा चाहिँ काम गर्ने भनेको के हो, प्रोग्रामिङ हो है। एउटा सफ्टवेयरले चाहिँ एज अ मिडियम वर्क गर्ने हो, त त्यो सफ्टवेयर कसरी डेभलप गर्ने त, प्रोग्रामिङ थ्रु डेभलप गर्ने। सो प्रोग्रामिङ चाहिँ किन इम्पोर्टेन्ट छ भने यसले चाहिँ कम्युनिकेसन गर्नलाई हेल्प गर्छ, आफ्नो हाम्रो आइडियाजहरू, हाम्रो भ्युजलाई एक्सप्रेस गर्नको लागि हेल्प गर्छ। सो let's see है, अब यो हाम्रो चाहिँ कम्युनिकेसन फेसिलिटेट्स गर्नु बाहेकको अरू के रिजन्स छ त प्रोग्रामको लागि है। What are the reasons for learning program है, reasons why we should learn program अथवा प्रोग्रामिङ भन्ने कुरा चाहिँ हामी डिस्कस गरौँ। So there are various reasons है, various reasons for programming, there are various reasons to know the importance of programming. Programming सिक्नको लागि प्रोग्रामिङको नलेज हुनु एकदमै इम्पोर्टेन्ट छ, एकदमै आवश्यक छ। र के के रिजनहरू छ त प्रोग्रामिङ सिक्नु किन पर्छ हामीले है, जस्तो 11-12 को कोर्समा चाहिँ हाम्रो प्रोग्रामिङ राखेको छ। अब यो प्रोग्रामिङ राखेको चाहिँ हामीले सफ्टवेयर बनाउला नै भनेर राखेको त होइन है, ठिक छ। अब हामीले चाहिँ जस्तो हामी प्योर IT फिल्डबाट छैनौँ 11-12मा, like some are from science stream and some are from commerce stream. तर अब यो कमर्स साइन्स स्टुडेन्टले चाहिँ अब सफ्टवेयर नै बनाउनु पर्छ भन्ने चाहिँ इम्पोर्टेन्स छैन है। तर प्रोग्रामिङ चाहिँ किन राखेको हो भने स्टुडेन्ट्सलाई चाहिँ एउटा सफ्टवेयर कसरी बन्छ है, एउटा सफ्टवेयर कसरी बन्छ, सफ्टवेयरले कसरी काम गर्छ है, कोडिङ कसरी गरेको हुन्छ, सफ्टवेयरहरूले कसरी काम गर्छन्, युजरले दिएको इन्स्ट्रक्सन सफ्टवेयरमा चाहिँ कसरी काम गर्छ भन्ने नलेज दिनको लागि चाहिँ प्रोग्रामिङ सिक्नु जरुरी छ है। प्रोग्रामिङको नलेज हुनु इम्पोर्टेन्ट छ। So programming helps to understand how software works. एउटा सफ्टवेयरले कसरी काम गर्छ है भन्ने कुरा चाहिँ त्यो नलेज हुनको लागि चाहिँ हामीले प्रोग्रामिङ सिक्नुपर्छ। The second reason to learn programming is है, अब प्रोग्रामिङ भनेको चाहिँ अहिलेको हाम्रो आइसिटी वर्ल्डमा है, अहिलेको चाहिँ एजमा 21st century, जसलाई चाहिँ हामी डिजिटल एज अफ डिजिटल भन्छौँ है, एज डिजिटल वर्ल्ड भन्छौँ। अहिलेको डिजिटल वर्ल्डमा चाहिँ प्रोग्रामिङ चाहिँ के हो भने एउटा बेसिक कुरा भइसकेको छ, हाम्रो बेसिक निड भइसकेको छ है। It is a basic literacy in the digital age. अहिलेको यो एजमा प्रोग्रामिङ सिक्नु एकदमै इम्पोर्टेन्ट छ, किनभने हामी डे टु डे लाइफमा है, डे टु डे लाइफमा हामीले चाहिँ धेरै सफ्टवेयरहरू, धेरै टेक्निकल टुल्सहरू युज गरिरहेको हुन्छौँ।
तर त्यो टेक्निकल टुल्सहरू कसरी काम गर्छ है, कसरी डिजाइन गरेको हुन्छ, तिनीहरू कसरी वर्क गर्छ, प्रोटेक्सन कसरी दिएको हुन्छ। जस्तो हामी फेसबुक चलाउँछौँ, we use different types of social networking sites, different gaming softwares in our Android devices है। तर त्यो एन्ड्रोइड डिभाइसेसहरू कसरी काम गरिरहेको हुन्छ, एन्ड्रोइड डिभाइसमा त्यो सफ्टवेयरहरू कसरी काम गरिरहेको हुन्छ है, एउटा गेमको इन्टरफेस कसरी बनाइएको हुन्छ, कसरी इनपुट हुन्छ, कसरी प्रोसेस भएको हुन्छ, त्यो सबै कुराहरू है, बेसिक वर्किङ चाहिँ हामीलाई प्रोग्रामिङको नलेजले नै दिन्छ। र यसरी प्रोग्रामिङको नलेज भएपछि चाहिँ हामी के गर्न सक्छौँ भने स्टुडेन्ट्सले चाहिँ त्यो टेक्निकल टुल्सहरू जो चाहिँ अहिले चाहिँ डिजिटल वर्ल्डमा चाहिँ एकदमै चाहिँ युज भइरहेको छन् है, हामीले डे टु डे लाइफ हाम्रो चाहिँ त्यही टुल्सहरू, त्यही सफ्टवेयरहरूमा चाहिँ डिपेन्डेन्ट छ भने त्यो सफ्टवेयरहरूसँग चाहिँ युज टु हुनको लागि है, तिनीहरूसँग चाहिँ फ्रेन्डली हुनको लागि, तिनीहरूको चाहिँ वर्किङ मेकानिजम बुझ्नको लागि पनि हामीलाई चाहिँ के चाहिन्छ त? प्रोग्रामिङको नलेज चाहिन्छ है। So it is important for students as well to understand and to be able to work with and understand the technology around them. हाम्रो वरिपरि भएको सबै टेक्नोलोजीहरूलाई बुझ्नको लागि, कसरी के भन्ने कुराहरू बुझ्नको लागि चाहिँ प्रोग्रामिङ इम्पोर्टेन्ट छ। The next reason to learn programming is है, अब स्टुडेन्ट्सकै कुरा गर्ने हो भने प्रोग्रामिङले चाहिँ अब सफ्टवेयर कसरी बनेको छ र सफ्टवेयर कसरी काम गर्छ भन्ने कुरा मात्रै नलेज दिँदैन है। कम्प्युटर प्रोग्रामिङले चाहिँ हामीलाई एउटा स्किल डेभलप गर्न हेल्प गर्छ है, हामीलाई क्रिएटिभ बनाउँछ, हाम्रो चाहिँ टेक्निकल स्किललाई इम्प्रुभ गर्छ। अहिलेको चाहिँ जस्तो अब टेक्नोलोजी चाहिँ धेरै इम्प्रुभमेन्ट भइरहेछ, like it is being developed very rapidly, धेरै ऱ्यापिड डेभलपमेन्ट भइरहेछ टेक्नोलोजीमा। तर त्यो टेक्नोलोजी ऱ्यापिड डेभलप भएर मात्रै पुग्छ त? त्यसलाई युज गर्न पनि त आउनु पर्यो है, ठिक छ? त्यसलाई चाहिँ युज गर्ने स्किल पनि त हुनु पर्यो। त त्यो स्किल डेभलप गर्नको लागि पनि प्रोग्रामिङ इम्पोर्टेन्ट छ है। हामीले चाहिँ त्यो सफ्टवेयरहरूको वर्किङबाट है हामीले आफ्नो चाहिँ आइडियाजहरूलाई एक्सप्रेस गर्न सक्छौँ है, हामीले चाहिँ आफ्नै तरिकाले चाहिँ सफ्टवेयरहरू डेभलप गर्न सक्छौँ है, डिफ्रेन्ट वर्क्सहरूलाई इजियर बनाउनको लागि, फास्टर, एकुरेट बनाउनको लागि है, हाम्रो नर्मल डे टु डे लाइफको वर्कहरूलाई चाहिँ फास्ट बनाउनको लागि पनि हामी सफ्टवेयरहरू डेभलप गर्न सक्छौँ। र त्यो सफ्टवेयरहरू युज गर्ने, डेभलप गर्ने स्किल कसले दिन्छ त? हामीलाई प्रोग्रामिङको नलेजले नै दिन्छ है। अनि डिफ्रेन्ट टाइप्सको प्रब्लम सल्भ गर्ने स्किल पनि चाहिँ प्रोग्रामिङले हामीलाई दिन्छ। Because अब हाम्रो चाहिँ जस्तो सफ्टवेयर डेभलप गर्नु भनेको चाहिँ कोडिङ मात्रै गर्नु होइन है। सफ्टवेयर डेभलप गर्नुको लागि चाहिँ हामीले सुरुबाट जानुपर्छ, like what is the existing problem, हामीले चाहिँ किन त्यो सफ्टवेयर बनाउने, हामीसँग चाहिँ के समस्या छ र त्यसको लागि चाहिँ त्यो सफ्टवेयर बन्नुपर्ने हो। त्यो सफ्टवेयर बनाउनुको लागि चाहिँ डिफ्रेन्ट फिजिबिलिटी स्टडीहरू गरिन्छ है, त्यसको एनालाइसिसहरू गरिन्छ। सो एउटा डिटेल स्टडी हुन्छ सफ्टवेयर बनाउनुको लागि। So the coding is not only the step for developing a software. So त्यो सबै सफ्टवेयर डेभलपमेन्ट स्किलहरूले चाहिँ हामीलाई के गर्छ भने कुनै पनि प्रब्लमलाई है सल्भ गर्ने स्किल पनि प्रोभाइड गर्छ। So that is another reason है to have the knowledge of program or programming. त्यसै गरी है, the another reason to learn programming is, so programming चाहिँ अहिले एउटा चाहिँ सफ्टवेयर डेभलप गर्ने चाहिँ ट्रेन्ड मात्रै होइन नि, सफ्टवेयर डेभलप गर्ने प्रोसेस मात्रै बनेको छैन कि यो एउटा चाहिँ बिजनेस ट्रेन्ड पनि बनिसकेको छ है। So nowadays we can see अहिले चाहिँ हाम्रो सफ्टवेयर कम्पनीहरू धेरै चलिरहेछ अनि चाहिँ एभ्री डे हाम्रो चाहिँ न्यू टाइप्स अफ सफ्टवेयरहरू चाहिँ आइरहेको हुन्छ है। सो हामीले चाहिँ जस्तो गेमिङकै कुरा गरौँ, so different types of popular gaming software are there, like PUBG छ, फ्री फायरहरू छ, जो चाहिँ टिनेजरहरूमा चाहिँ एकदमै पपुलर छ है। Different types of photo editing सफ्टवेयरहरू छ, the social networking साइट्सको चाहिँ सोसियल नेटवर्किङ एप्लिकेसन्सहरू छ, लाइक फेसबुक, टिकटक, ट्विटर है। So these are becoming very popular. र त्यसको पछाडि परेर है, त्यो कोडिङ गर्ने मात्रै होइन है, त्यसलाई युज गरेर धेरै मान्छेहरू चाहिँ as a source of income पनि त्यसलाई युज गरिरहेको छन्। सो अहिले चाहिँ प्रोग्रामिङ भनेको चाहिँ एउटा चाहिँ आफ्नो आइडियाजहरू, इन्फर्मेसनहरू सेयर गर्ने एउटा इन्टरफेस मात्रै होइन है, एउटा चाहिँ यो बिजनेस इन्डस्ट्रीमा पनि त्यत्तिकै पपुलर भइरहेको छ। It can be a good source of income है। हामीले चाहिँ एज अ स्टुडेन्ट्स है, हामीले चाहिँ प्रोग्रामिङ फिल्डतिर गयौँ भने है, त्यसमा चाहिँ राम्रो गर्न सक्यौँ भने so we can have a good source of income through this programming field. So it has become a industry nowadays. Similarly, the next reason to learn programming is, है। प्रोग्रामिङ भनेको चाहिँ अहिले मान्छेको लागि के भइसकेको छ भने एउटा फ्युचर भइसकेको छ है। Computer programming is the future. अब यो computer programming is the future भन्न के खोजेको हो भने यसमा अब मान्छेको लागि कोडिङ चाहिँ अहिले कुनै कोडिङ सिक्नुपर्ने कुनै एउटा अप्सन होइन है। It is not an option, it has become an essential life skill है। यङ पिपल, स्पेसली यङ पिपलको लागि चाहिँ प्रोग्रामिङ सिक्नुपर्ने चाहिँ अहिले चाहिँ एसेन्सियल भइसकेको छ है। किनभने हामी चाहिँ every day to day लाइफमा हाम्रो चाहिँ एभ्री वर्क है, हाम्रो एभ्री एस्पेक्ट अफ लाइफ हाम्रो टेक्नोलोजीले नै इम्प्याक्ट गरिरहेको छ, एफेक्ट गरिरहेको छ। टेक्नोलोजीले नै हाम्रो लाइफ चलिरहेको छ भनेपछि हामीलाई चाहिँ प्रोग्रामिङको नलेज हुनु है, प्रोग्रामिङको चाहिँ स्किल हुनु एकदमै इम्पोर्टेन्ट छ। सो पहिला पहिला चाहिँ प्रोग्रामिङ भनेको चाहिँ एउटा अप्सन थियो, बट अहिलेको रिसेन्ट टाइमलाई हेर्ने हो भने है, not only in the context of Nepal है, अरू देशको कुरा गर्ने हो भने है, सो मान्छे स्टुडेन्ट्सहरूलाई चाहिँ सानै एजदेखि है, स्कुलिङ एजदेखि नै प्रोग्रामिङ कोडिङ गर्न सिकाइन्छ। किनभने त्यो चाहिँ अहिलेको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भइसकेको छ, एसेन्सियल भइसकेको छ है, एसेन्सियल लाइफ स्किल भइसकेको छ। त्यसै गरी अब प्रोग्रामिङको नलेज हुनुपर्ने है, प्रोग्रामिङको नलेज हुनै पर्ने नेक्स्ट रिजन के हो भने है, सेक्युरिटी पर्पोज हो, सेक्युरिटी पर्पोज है। सो हामीले चाहिँ अब डे टु डे लाइफमा डिफ्रेन्ट टाइप्सको एप्लिकेसन्सहरू युज गर्छौँ, डिफ्रेन्ट टेक्नोलोजिकल टुल्सहरू युज गरेर आएको छौँ। एन्ड जति चाहिँ प्रोग्रामिङ अथवा चाहिँ टेक्नोलोजीले जति चाहिँ डेभलपमेन्ट गरेको छ, जति चाहिँ टेक्नोलोजिकल डेभलपमेन्ट भएको छ, जति पनि बेनिफिट्स भएको छ, त्यत्तिकै चाहिँ हाम्रो यसको डिमेरिट्सहरू पनि छ है। नेटवर्किङ अथवा इन्टरनेट वर्ल्डमा अब हाम्रो चाहिँ डे टु डे लाइफमा डिफ्रेन्ट टाइप्सको चाहिँ सेक्युरिटी प्रब्लम्सहरू, अलर्ट्सहरू आइरहेको हुन्छ है, साइबर अट्याक्सहरू भइरहेको हुन्छ। हाम्रो चाहिँ जर्नल कुरा गर्ने हो भने हाम्रो चाहिँ आइडिजहरू, सोसियल नेटवर्किङ साइट्सहरू ह्याक भइरहेको हुन्छ। अनि त्योबाट बच्नको लागि है, अब हामीले चाहिँ कुनै पनि सफ्टवेयरहरू, टुल्सहरू युज गर्छौँ भने, टेक्निकल टुल्सहरू, IT टुल्सहरू युज गर्छौँ भने त्यहाँ चाहिँ प्रोटेक्सन कसरी गर्ने त है, त्यसमा चाहिँ एसेन्सियल सेटिङहरू कसरी गर्ने, प्रोटेक्सन कसरी दिएको छ, मेकानिजम के छ प्रोटेक्सनको, त्यो कुराहरू बुझ्नको लागि अथवा चाहिँ हामीले चाहिँ इन्टरनेट वर्ल्डमा चाहिँ आफू सेक्योर हुनको लागि पनि प्रोग्रामिङ नलेज हुनु इम्पोर्टेन्ट छ। किनभने अब डिफ्रेन्ट टाइप्सको क्राइमहरू आइरहेको हुन्छ, त्यो क्राइमबाट कसरी बच्ने त है, डिफ्रेन्ट साइबर एट्याक्सहरूबाट कसरी आफूलाई प्रिभेन्ट गर्ने त है, त्यो कुराहरू पनि हामीलाई चाहिँ त्यो नलेज पनि हामीलाई प्रोग्रामिङले नै दिने हुनाले so this is another reason to learn programming. So dear students, आजको सेसनमा चाहिँ हामी प्रोग्रामिङ चाहिँ किन इम्पोर्टेन्ट छ त, हामीलाई प्रोग्रामिङको नलेज किन हुनु पर्यो, सफ्टवेयर डेभलपमेन्ट र सफ्टवेयर बनाउनु बाहेक अरू चाहिँ प्रोग्रामिङको नलेज किन राख्नुपर्छ त हामीले है, स्टुडेन्ट्सको सिलेबसमा किन प्रोग्रामिङ राखेको भन्ने रिजन्सहरू पढ्यौँ है। There are different reasons, यो बाहेकका पनि डिफ्रेन्ट रिजनहरू छन्, तर मैले चाहिँ स्टुडेन्टलाई फोकस गरेर चाहिँ स्टुडेन्ट ओरिएन्टेड इम्पोर्टेन्सेसहरू मात्रै यो चाहिँ स्लाइडमा राखेको छु है, यो सेसनमा राखेको छु। सो तपाईँहरूलाई पनि प्रोग्रामिङ किन इम्पोर्टेन्स छ त है, त्यसका अरू केही रिजन्सहरू थाहा छ भने है, माइन्डमा आएको छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। If you are liking my videos, त्यहाँ लाइक बटनमा क्लिक गर्नुहोला है, कमेन्ट गर्नुहोला, एनी फिडब्याक है, केही फिडब्याक छ भने त्यो पनि राख्न सक्नुहुन्छ। And if you are not connected to my channel है, please subscribe the channel for latest updates. हामी चाहिँ प्रोग्रामिङको अब नेक्स्ट सेसनमा चाहिँ सी प्रोग्रामिङको चाहिँ इन्ट्रोडक्सन चाहिँ गर्नेछौँ है। सी प्रोग्रामको history, how C program was originated भन्ने कुरा चाहिँ डिस्कस गर्नेछौँ। So that's all for today है। Thank you for watching. Keep connecting with my channel. That's all. Take care. Bye bye.